नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार भारतमा मुख्य 52 वटा वस्तुहरू निर्यात हुँदै आएको छ, जसमध्ये 40 वटा वस्तुको निर्यातमा गिरावट आएको छ। सो अवधिमा नेपालबाट निर्यात हुने तामाको तार, जुटका सामान, मुसुरोको दाल, पस्मिना, रेडिमेड गार्मेन्ट, तरकारी लगायतका मुख्य वस्तुहरूको निर्यात घटेको हो। सो अवधिमा निर्यातको मुख्य सूचीमा रहेका कतिपय वस्तुको निर्यात नै नभएको तथ्याङ्कले देखाएको छ। सो अवधिमा नेपालको कुल निकासी वृद्धि दरमा पनि गिरावट आएको छ। अघिल्लो वर्षको पहिलो २ महिनामा नेपालको कुल निकासी वृद्धि दर 7.7% रहेकोमा चालू आर्थिक वर्षको सोही अवधिमा 3.3%मा झरेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। सो अवधिमा नेपालबाट निर्यात हुने मुख्य नाका वीरगञ्ज भन्सार, सुक्खा बन्दरगाह भन्सार, भैरवा भन्सार, कृष्णनगर भन्सार र कैलाली भन्सार नाकाबाट भएको निर्यातमा गिरावट आएको राष्ट्र बैंकले जनाएको छ।